सम्पूर्णलाई एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज हामीले यस भिडियोमा message of apology and regret बारे पढ्नेछौँ। यस भिडियोमा मुख्यतः लेटर अफ एपोलोजी अथवा यसलाई चाहिँ नोट अफ एपोलोजी पनि भनिन्छ, कसरी लेख्ने, लेख्ने तरिका के हो र किन लेखिन्छ भन्ने बारे चाहिँ हामी यस भिडियोमा छलफल गर्नेछौँ। अब हामीले यो लेटर अफ एपोलोजी किन लेख्छौँ भनेपछि, if somebody has committed a mistake, कसैले मिस्टेक गर्यो भने हामी त्यसलाई सरी भनेर हामी के गर्छौँ, यो लेटर अफ एपोलोजी लेख्छौँ। फर इक्जाम्पल, मैले यो विभिन्न स्याम्पल इक्जाम्पल लिएर बुझाउने प्रयास गर्छु। सुरुमा हामीले लेटर अफ एपोलोजी साथीलाई पनि लेख्छौँ। अब कुनै साथीसँग मैले किताब लिएँ अनि उसलाई दिन बिर्सेँ भने मैले a note of apology for forgotten things भनेर लेख्छु। अब अर्को सिचुएसन पनि हुनसक्छ, यदि म अनि मेरो अर्को साथीले चाहिँ कहीँ घुम्न जाने प्लान बनायौँ, अब मलाई चाहिँ ठ्याक्कै अर्को मान्छेले चाहिँ अफिसबाट अथवा कहीँबाट अब न कुनै इम्पोर्टेन्ट काम भन्यो भने म आफ्नो साथीसँग प्लान गरेको जाने ठाउँमा जान सकिनँ भने मैले आफ्नो साथीलाई पनि a note of apology for a cancelled plan भनेर लेख्छु। त्यस्तै गरी यता यस भिडियोमा चाहिँ एउटा the letter of apology to the friend भनेर एउटा स्याम्पल लेखिएको छ। यस लेटरमा एकजना साथी छन् जसको नाम चाहिँ मार्टिन छ अनि मार्टिनले चाहिँ कृष्णलाई आफ्नो बर्थडे पार्टीमा बोलाएका छन्, तर कृष्ण चाहिँ केही काम अथवा इक्जामको कारणले आउन सकेका हुँदैनन् अनि मार्टिनलाई लेटर लेख्छन् कि मैले आफ्नो इक्जामको प्रिपरेसनका कारणले तिम्रो बर्थडे पार्टी एटेम्प्ट गर्न सकिनँ भनेर यसरी एपोलोजी लेख्ने गरिन्छ। एपोलोजी मैले भनिसकेँ, विभिन्न ठाउँमा लेख्ने गरिन्छ। बर्थडे पार्टीमा मात्रै नभएर कसैको हामीले किताब उधारो ल्यौँ, मोबाइल उधारो ल्यौँ भने उसलाई दिन बिर्सेको खण्डमा पनि हामीले लेटर अफ एपोलोजी अथवा नोट अफ एपोलोजी लेख्ने गर्दछौँ। एउटा a letter of apology to the friend भन्ने मैले एउटा स्याम्पल लिएको छु अनि अर्को नेक्स्ट भिडियोमा चाहिँ मैले अरू पनि विभिन्न स्याम्पलहरू ल्याएर हजुरहरू सामु प्रस्तुत गर्नेछु, जसले गर्दा हजुरहरूलाई बुझ्न सजिलो हुनेछ। एउटा स्याम्पल हेरौँ, जसरी यो पठाउने व्यक्तिको ठेगाना हामीले लेख्नु आवश्यक छैन। यो चाहिँ पाउने व्यक्तिको ठेगाना, यो चाहिँ पाउने व्यक्तिको ठेगाना। लेख्ने व्यक्ति को रहेछ? कृष्ण रहेछ। अनि यो पठाउने कसले पठाउने व्यक्तिले चाहिँ पाउने व्यक्तिको ठेगाना लेख्नुपर्ने हुन्छ। पाउने व्यक्ति को रहेछ? मार्टिन रहेछ। मार्टिनको ठेगाना लेख्नु पर्यो। अनि त्यसपछि अर्को चाहिँ मिति, यो चिठी चाहिँ कहिले लेखिएको, यो नोट चाहिँ कहिले लेखिएको भन्ने कुरो ठ्याक्कै त्यसको नेक्स्ट लाइनमा हामीले लेख्ने गर्दछौँ। अब यो मार्टिनले कसलाई लेखा रहेछ? सरी, यो कृष्णले कसलाई लेखा रहेछ? मार्टिनलाई लेखा रहेछ। अब हेरौँ कसरी पोखरा कास्की, यसो सरस्वती म पढ्छु, हजुरहरूलाई केही बुझ्न सजिलो होला भनेर। हेरौँ, पोखरा कास्की, जनवरी 24, 2006।
यो चाहिँ पाउने व्यक्तिको ठेगाना हो। Dear Martin, I wish to apologize for being delayed to offer you hearty greetings in your birthday. Last week I was extremely busy to prepare my terminal exam. I hope you had a wonderful birthday. Your friendship means so much everyone who knows you. Please accept my apology again for the lateness of the birthday greetings. I promise I will never commit such a mistake again in my life भनेको छ। I am looking forward to meeting you during our winter holiday. Warm regards, Krishna. यहाँ चाहिँ कृष्णले मार्टिनलाई लेखेको छ कि मैले तिम्रो बर्थडे पार्टी एटेम्प्ट गर्न सकिनँ आफ्नो इक्जामका कारणले। त्यस्तै गरी हामीले पनि कुनै साथीलाई अथवा कुनै रिलेटिभलाई पनि यसरी एपोलोजी लेटर लेख्न सक्दछौँ। सायद यो भिडियोले तपाईलाई केही सहयोग पुगेको छ भने यो भिडियोलाई एक लाइक र सब्सक्राइब गरिदिनु होला। हामी यस्तै कन्टेन्टहरू ल्याएर हजुरहरू सामु उपस्थित हुने नै छौँ। धन्यवाद।